14-15 वर्ष चाहिँ यही क्षेत्रमा संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर घरबार छोडेर हिँडियो। तर मैले पनि यो ठाउँको बारेमा थाहा पाएको थिएँ, फेरि उहीँ दक्षिण भारत पुगेरै हो। अहोबिलममा पुगेर सिंहाचल, गरुडाचल, अहोबिलम सबैतिर घुम्यो। होइन 11वटा मात्र भए 12वटा भन्ने सुने हामीले भने एउटा त उहीँ नेपालमै छ, पशुपतिनाथको नजिकै भन्थे। यो मन्दिरको चाहिँ अहिले हामीले फाउन्डेसनदेखि नै यो मन्दिरलाई कसरी निर्माण गरिरहेछौँ भन्दा भोलि कथम कदाचित बुढी गण्डकीका कारण यो ठाउँमा डुबान भइहाल्यो भने पनि यो 15,000 स्क्वायर फिटलाई चाहिँ पानी मुनि नै संरक्षण गरेर राख्ने, डुङ्गामा आउन मिल्यो, लिफ्टबाट झऱ्यो, दर्शन गर्यो, फेरि निस्केर जाने हिसाब।
उहाँ। अनि एउटा कुरो जहाँसम्म यो डुबान हुन्छ भन्ने कुरा हामी के चाहिरहेको छौँ भने छिटो डुबानको कार्य सुरु होस्।
अनि यसमा एउटा अर्को कुरा के छ भने यो पछिल्लो समय जब श्रावणको समयमा चाहिँ करिब 10 देखि 12 लाख भक्तहरूको यहाँ प्रत्यक्ष उपस्थिति देखियो, सारा गाउँलेहरूले देख्नुभयो। अहिले गाउँलेहरूलाई नै एउटा के भइरहेछ भने होइन अन्त नगरेर नि त्यहाँ चाहिँ गर्नुपर्छ है भन्ने भइरहेछ, किनभने अब त्यो गाउँको प्रतिष्ठाको विषय।